साथीहरू, आज हामी यस भिडियोमा यो सोलु हाइड्रोपावर लिमिटेडको जुन यसले निकालेको जुन क्वार्टर रिपोर्ट छ, यो क्वार्टर रिपोर्टको आधारमा चाहिँ यो कम्पनी कस्तो छ त हैन, यो बिग प्लेयरहरूले ठुला लगानीकर्ताले चाहिँ हेर्दाखेरि यो क्वार्टर रिपोर्टमा हेर्दाखेरि चाहिँ के हेर्छ त हैन, तपाईँ चाहिँ यो कम्पनीमा चाहिँ कस्तो छ, यो कम्पनी बलियो छ कि छैन, यो कम्पनी राम्रो छ कि छैन हैन भनेर के हेर्छ त भन्ने कुरा हामी हेर्नेछौँ। यदि तपाईँले पनि यो सोलु हाइड्रोपावर लिमिटेड चाहिँ सेयर जुन तपाईँले परेको आइपिओ थियो त्यो तपाईँले बेचिसक्नु भएको हो भने हैन, तपाईँले चाहिँ ठिक गर्नुभयो कि भएन, अथवा तपाईँले चाहिँ राखिरहनु भएको छ भने बेचिसक्नु भएको छैन अहिलेसम्म भने हैन, त्यो चाहिँ ठिक गर्नुभयो कि भएन हैन, यो सबै कुराहरू हामी आजको यो क्वार्टर रिपोर्टको आधारमा हेर्नेछौँ। यो सोलु हाइड्रोपावर लिमिटेडको क्वार्टर रिपोर्टले चाहिँ के भनिरहेछ त भन्ने कुरा हामी आजको यस भिडियोमा हेर्नेछौँ। यो चाहिँ रह्यो सोलु हाइड्रोपावर लिमिटेडको तपाईँ चाहिँ क्वार्टर रिपोर्ट। यो चाहिँ यसले कहिले निकालेको थियो त भने तपाईँ चाहिँ चैत्र 30 गते नै निकालेको थियो थर्ड क्वार्टर रिपोर्ट। यो चाहिँ तपाईँ प्रत्येक 3-3 महिनामा निकाल्ने गर्दछ र लास्टमा तपाईँ चाहिँ एनुअल रिपोर्टको आधारमा यसले तपाईँ चाहिँ बोनस सोनस दिने के हो भन्ने कुरा हामी हेर्न सक्छौँ, त्यो पछि हेरौँला। भने अहिले चाहिँ तपाईँको चाहिँ यो क्वार्टर रिपोर्ट जुन छ, यो हाइड्रो निकालेको क्वार्टर रिपोर्ट, यसको आधारमा हेर्दाखेरि चाहिँ के देखिन्छ त त्यस भए भने यो चाहिँ तपाईँ चाहिँ अस्तिको जुन यसले निकालेको पुसको 30 गते निकालेको जुन उसको सेकेन्ड क्वार्टर रिपोर्ट थियो त्यसको आधारमा त्योसँग दाँजेर यो चाहिँ तपाईँ थर्ड क्वार्टर रिपोर्ट जो यसले चैत्र 30 गते निकालेको छ यसमा चाहिँ दाँजेर हेर्छौँ हामी यो कति चाहिँ इम्प्रुभ गर्यो, कति चाहिँ प्रगति गर्यो होइन। हेर्दाखेरि तपाईँ चाहिँ हामीले थाहा पाउँछौँ कि यो चाहिँ के हुँदैछ, राम्रो हुँदैछ कि नराम्रो हुँदैछ, अथवा हामीले बेचिसकेको छौँ भने ठिक गऱ्यौँ कि गल्ती गऱ्यौँ, अथवा हामीले तपाईँ बेच्न बाँकी नै छ भने अब ठिक गऱ्यौँ कि गल्ती गऱ्यौँ होइन, अथवा किन्ने बेला पो हो कि होइन, अथवा बेच्ने बेला हो कि अझै पनि चाहिँ तपाईँसँग यो छ भने भन्ने कुरा हामी हेर्छौँ। सबैभन्दा पहिला हामीले चाहिँ के हेरौँ भने यस कम्पनीको लोन कति छ त हैन, यसले तपाईँ चाहिँ तिर्नुपर्ने लोन हैन, यसको लोन कति छ सबैभन्दा पहिला त्यो हेरौँ। कि तपाईँ चाहिँ लोनको आधारमा नै के हुने हो भने तपाईँ चाहिँ कम्पनी कतिको चाहिँ बलियो अथवा चाहिँ कतिको कमजोर हामी हेर्न सक्छौँ। त्यसो हुँदाखेरि लोन हेर्दाखेरि सबभन्दा पहिला तपाईँ लोन हेरौँ। यसको तपाईँले हेर्नुहोस् है, यहाँ यसको लोन एन्ड बोरोज सस्टेनेबल हेर्दाखेरि तपाईँ चाहिँ के थियो त भने यो यसको निकालेको यस पुसको रिपोर्टमा चाहिँ के थियो भने 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 20 अरब 22 करोड 63 लाख 30 हजार 560 थियो भने अनि यो चाहिँ अहिले घटेर त्यो लोन कहाँ आइपुगेको छ भनेपछि 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 करोड भनेपछि 18 अरब 79 करोड 54 लाख 40 हजार 420 हैन मा आइपुगेको छ भनेपछि झन् 2 अरब जति लोन घटेको देखिन्छ। भनेको लोन चाहिँ घटेको छ तपाईँ यो त यो सेकेन्ड क्वार्टरली भन्दा थर्ड क्वार्टरमा आउँदाखेरि तथापि पनि यसको लोन यो 18 अरब झन् 79 करोड भने चाहिँ यो निकै ठुलो लोन हो हैन। अब यो हामीले के हेर्छ, ठुलो लगानीकर्ताहरूले चाहिँ के गर्छ भनेपछि यो लोन जुन छ यो लोनको तपाईँको चाहिँ ब्याज कति हो, नाफा जुन भएको छ त्यो चाहिँ लोन तिर्दैमा जाने, लोनको ब्याज तिर्दैमा जाने हो कि भन्ने कुराहरू हेर्छन्। तर यो चाहिँ लोन चाहिँ निकै ठुलो कुरो, तथापि पनि हाइड्रो पावरमा चाहिँ के हो त भनेपछि लोन चाहिँ भइहाल्छ फेरि हैन। हाइड्रो पावर त फर्स्टमा त लोनै लिने हो, लोन लिएर उनीहरूले टनेल बनाउने हो हैन, के के बनाउनु पर्ने हो सबै चिज त तपाईँले लोनमै गर्ने हो नि हैन, अनि पछि कमाएपछि लोन तिर्दै जाने हो। त्यसो हुँदाखेरि यो हाइड्रो पावरमा लोन त्यति ठुलो, यो धेरै लोन तिर्नु चाहिँ छ, तर पनि लोन चाहिँ हरेक हाइड्रो पावरमा हुन्छ होइन। जम्मा त्यो भने त्यसले कमाइको आधारमा कति कमाइ गर्यो, कमाइको आधारमा चाहिँ ठिक भयो कि भएन भनेर हेर्ने हो। अनि त्यसो तपाईँ चाहिँ लोन हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। लोन चाहिँ सबभन्दा के छ भने तपाईँ चाहिँ यहाँ चाहिँ 18 अर्ब देखिन्छ भनेको लोन चाहिँ टन्नै नै भएको देखिन्छ। तर त्यसको चाहिँ मैले फेरि दोहोऱ्याउन चाहन्छु, त्यसको चाहिँ तपाईँ चाहिँ लोन चाहिँ फेरि हाइड्रोको लागि हाइड्रो कम्पनीलाई त्यति धेरै म्याटर गर्दैन है, किनभने लोन लिएर नै बनाउने हो। अब दोस्रो कुरो रह्यो क्यास फ्लो हैन। क्यास फ्लो चाहिँ के छ त साथीहरू भनेपछि यहाँ हेरौँ क्यास यहाँ ल हैन, क्यास फ्लो चाहिँ के छ त भने क्यास फ्लो हेर्दा चाहिँ कुनै पनि कम्पनीमा क्यास फ्लो के हुनुपर्छ। मैले क्यास फ्लोको आधारमा एउटा छुट्टै भिडियो नै बनाएर हालेको थिएँ। अनि तपाईँ चाहिँ कागजमा चाहिँ नाफा टन्नै देखिएको छ, तर क्यास फ्लो छैन भने त्यो कम्पनी तपाईँ के हुनसक्छ भनेपछि राम्रो नहुनु पनि सक्छ अथवा राम्रो चाहिँ नचल्न पनि सक्छ क्या क्यास फ्लो छैन भने। तर यसको चाहिँ के भयो भने क्यास फ्लोको आधारमा हेर्दा यो चाहिँ क्यास फ्लो चाहिँ कमजोर देखिन्छ अस्तिभन्दा है। जस्तै यो क्यास फ्लो चाहिँ हेर्नुहोस् त के थियो त भने तपाईँ चाहिँ अस्ति तपाईँ चाहिँ पुसको रिजल्ट उसमा चाहिँ 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 10 अरब 2 अरब 47 करोड 53 लाख 92,132 क्यास फ्लो थियो उनीहरूमा, तर अहिले क्यास फ्लो घटेको छ क्या, क्यास फ्लो त बढ्दै जानु पर्थ्यो होइन, क्यास फ्लो घटेको छ। यसरी क्यास फ्लो चाहिँ घटेको छ हेर्नुहोस् है होइन। क्यास फ्लो घट्दाखेरि चाहिँ यसले त यो चाहिँ त्यति राम्रो चाहिँ मान्न सकिँदैन, क्यास फ्लो चाहिँ घटेको छ है। तपाईँ मैले भने नि पेपरमा मात्रै राम्रो देखिँदैन हुँदैन, देखेर हुँदैन, क्यास फ्लो त हुनैपर्छ। क्यास फ्लो भएन भने के हुन्छ भने कम्पनी डुब्न सक्छ है। हामीले यो दुईवटा कुरा हेऱ्यौँ, एउटा के हेऱ्यौँ भनेपछि तपाईँले अलिकति लोन कति छ हेऱ्यौँ, लोन पनि टन्नै थियो, तर यो चाहिँ हाई लोन त्यति धेरै माइन राख्दैन, किन तपाईँ चाहिँ लोन लिएरै गर्ने हो, त्यसो भन्दा लोन ठिकै छ, तर क्यास फ्लो चाहिँ के छ त भने यसको घटेको रहेछ है। अब अर्को के छ त भने यसको चाहिँ आम्दानी घट्यो कि बढ्यो त? त्यस भए अस्तिको तुलनामा आम्दानी तपाईँ कति घट्यो अथवा कति बढ्यो त भनेर हेर्ने हो भने यहाँ चाहिँ तपाईँ चाहिँ यहाँ हो रेभेन्यू फ्रम अपरेसन भनेको, अपरेसन भनेको त उसको त विद्युत बेचेर तपाईँ चाहिँ कति कमाइ गर्यो त, कमाइ गरेको गरेन होइन, अथवा तपाईँ चाहिँ झन् घट्यो कि अस्ति पुसभन्दा भन्ने हो भने यहाँ चाहिँ तपाईँ चाहिँ कमाइ राम्रै गरेको देखिन्छ। कमाइको आधारमा चाहिँ के भन्छ पुसमा तपाईँको चाहिँ जम्मा जम्मी तपाईँको चाहिँ एक अरब एक एक दस सय हजार दस हजार लाख दस लाख करोड दस अरब एक अरब 54 करोड 98 लाख 86,386 थियो, त्यति कमाइ गरेको थियो पुसमा भने सेकेन्ड क्वार्टरमा भने थर्ड क्वार्टरमा अहिले आउँदा के भयो त भने चाहिँ एक दस सय हजार दस लाख दस लाख करोड दस करोड अरब भनेपछि 2 अरब 11 करोड 24 लाख 92,262 कमाइ गरेको देखिन्छ। भनेपछि तपाईँ चाहिँ यो चाहिँ पुसमा भन्दा यसले तपाईँ चाहिँ अहिलेको चैत्रको रिपोर्टमा चाहिँ राम्रै नाफा गरेको देखिन्छ, कमाएको देखिन्छ है। अब नेट प्रफिट हेर्नुहोस् है, तपाईँ सबै खर्च कटाएर प्रफिट गर्ने हुन्छ नि त होइन। नेट प्रफिट हेर्ने हो भने नेट प्रफिट तपाईँ चाहिँ यहाँ हो, तपाईँ चाहिँ नेट प्रफिट यहाँ छ। नेट प्रफिट हेर्ने हो भने नेट प्रफिट नै राम्रै गरेको देखिन्छ। हेर्नुहोस् है, यहाँ के छ त नेट प्रफिट भनेपछि यो चाहिँ पुसको रिपोर्टमा चाहिँ एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड 72 करोड 62 लाख 62,025 रुपियाँ कमाइ गरेको देखिन्थ्यो यो चाहिँ सेकेन्ड क्वार्टर रिपोर्टमा। भनेपछि थर्ड क्वार्टर रिपोर्टमा अहिले आउँदा त के भयो भने चाहिँ एक दस सय हजार दस लाख दस लाख करोड दस करोड भनेपछि 58 करोड 81 लाख 2,785 कमाइ गरेको देखिन्छ। भनेपछि हेर्नुहोस् है, योभन्दा तपाईँ चाहिँ यहाँ चाहिँ राम्रै कमाइ गरेको देखिन्छ, बढेको देखिन्छ। कमाइको हिसाब के भनेपछि कमाइको हिसाबले पनि यो राम्रो नै देखियो होइन, रेभेन्यूको हिसाबले कमाइको हिसाबले पनि के देखियो भनेपछि यो राम्रो। एउटा चाहिँ नराम्रो भनेको क्यास फ्लोको आधारमा चाहिँ क्यास फ्लो घट्दै गएको रहेछ, क्यास फ्लो बढ्दै जानु पर्थ्यो होइन, त्यो एउटा कमजोर देखियो, नभए अरू यसको ठिकै देखियो अहिलेसम्म हेर्दाखेरि। अब हामी के हेरौँ भनेपछि यसको तपाईँ चाहिँ अर्को भनेको अर्निङ पर सेयर होइन, हेर्नुहोस् है, यसको अर्निङ पर सेयर कति छ त त्यस भए भनेपछि ठुला लगानीकर्ताले हेर्ने भनेको यही नै हुन् होइन, यी यी चिज नै हुन् होइन, हामीले के के हेर्छौँ भनेर हेर्दैछौँ है, ठुला लगानीकर्ताले यसै गरी हेर्ने हो है रिपोर्टहरू हेर्दाखेरि। अनि यहाँदेखि तपाईँ चाहिँ हेर्नुहोस्, यहाँ तपाईँ चाहिँ अर्निङ पर सेयर EPS भनेको चाहिँ तपाईँ चाहिँ यो एक किताबाट यसले कति कमाइरहेको छ भनेपछि अस्ति जुन अघिल्लो उसको चाहिँ रिपोर्ट थियो सेकेन्ड क्वार्टर रिपोर्ट, यसमा के थियो भनेपछि 7 रुपियाँ 87 पैसा उसको कमाइ थियो भने, तर अहिले त के देख्यो त अहिले थर्ड क्वार्टर रिपोर्टमा आउँदाखेरि तपाईँ भनेपछि तपाईँ चाहिँ यहाँ चाहिँ 8 रुपियाँ 58 58 पैसाले चाहिँ बढ चाहिँ कमाएको देख्यो भनेपछि तपाईँ चाहिँ झन् झनै 1 रुपियाँ बढी नै कमाएको देखिन्छ। भनेपछि यो चाहिँ अर्निङ पर सेयरको हिसाबले पनि यो के छ भनेपछि राम्रो देखिन्छ। अनि नेटवर्थको हिसाबले के थियो त भने तपाईँ चाहिँ हेर्नुहोस् है, नेटवर्थ तपाईँ चाहिँ पर सेयर नेटवर्थ के थियो भनेपछि 107 रुपियाँ 32 पैसा थियो। हेर्नुहोस् है, अघिल्लो उसमा रिपोर्टमा सेकेन्ड क्वार्टर रिपोर्टमा सेकेन्ड रिपोर्टमा भने अहिले थर्ड क्वार्टर रिपोर्टमा के भयो त भनेपछि 108 रुपियाँ 06 पैसा देखिन्छ। भनेपछि यो नेटवर्थ पनि राम्रो नै भएको देखिन्छ। भने एउटा नराम्रो चाहिँ के भन्छ पिई रेसियो चाहिँ निकै नै है 87.65 देखिन्छ। भनेपछि पिई रेसियो चाहिँ निकै नै धेरै नै देखिन्छ। पिई रेसियो चाहिँ यो चाहिँ राम्रो मानिँदैन। पिई रेसियोहरू चाहिँ के थियो भनेपछि निकै नै बढी भएको देख्यौँ हामीले। भनेपछि विशेष गरी हामीले एउटा कम्पनीको रिपोर्ट हेर्दा यी यी कुराहरू नै हेर्ने हो। यदि तपाईँ चाहिँ कुनै पनि वित्तीय संस्थाहरू अथवा बैङ्क अथवा सहकारी हेर्ने हो भने त तपाईँ चाहिँ हाम्रो चाहिँ नन पर्फर्मिङ लोन पनि हेर्नुपर्ने हुन्थ्यो होइन, नभए अरू चाहिँ हेर्ने यिनै यिनै हुन्। र यो समग्रमा यो सोलु हाइड्रो पावर कम्पनीको समग्रमा रिपोर्टको आधारमा हेर्दाखेरि रिपोर्ट चाहिँ के देखियो त भने तपाईँको चाहिँ राम्रो रेभेन्यू राम्रो ग्रोथ भएको छ। हेर्नुहोस् है, आम्दानी चाहिँ यसले बढाएको देखिन्छ, हामीले रेभेन्यू हेऱ्यौँ होइन, रेभेन्यू राम्रो बढाएको देखिन्छ, हेर्नुहोस् राम्रो गरेको छ होइन। अनि तपाईँ चाहिँ प्रफिट पनि तपाईँ चाहिँ नेट प्रफिट पनि हेर्नुहोस् त, यहाँनिर तपाईँ नेट प्रफिट तपाईँ हेर्नु, यहाँ तपाईँ चाहिँ नेट प्रफिट राम्रै भएको देखिन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर होइन नेट प्रफिट यो अघिल्लो यहाँ चाहिँ यति थियो भने चाहिँ अहिले यहाँ पुगेको छ, हेर्नुहोस् नेट प्रफिट पनि बढेकै देखिन्छ। भने तपाईँ चाहिँ अर्को तपाईँ चाहिँ इपिएस अर्निङ पर सेयर पनि हामीले अघि हेऱ्यौँ, अर्निङ पर सेयर पनि तपाईँ चाहिँ बढेको देखिन्छ। पहिला 7.87 मात्र थियो भनेपछि 8.58 पुगेको छ अहिले, यो पनि बढेको छ हेर्नुहोस् है। अन्य चाहिँ नेटवर्थ पर सेयर पनि बढेकै छ तपाईँ हेर्नुहोस्। भनेपछि समग्रमा हेर्दा के देखिन्छ त भनेपछि यसको रिपोर्ट चाहिँ यो सोलु हाइड्रोपावर लिमिटेडको चाहिँ रिपोर्ट चाहिँ यसले निकालेको चैत्र 30 गतेसम्मको रिपोर्ट चाहिँ के छ त भनेपछि एकदमै पोजिटिभ बलियो देखिन्छ। भने यसको नराम्रो पक्ष भनेको चाहिँ लोन धेरै थियो, लोन मैले भने हाइड्रोमा लोन ठिकै हो भने अर्को नराम्रो पक्ष भनेको चाहिँ क्यास फ्लो भएन। अनि यसको अर्को नराम्रो पक्ष भनेको चाहिँ क्यास फ्लो भएन, क्यास फ्लो चाहिँ घट्यो भन्ने मात्रै हो। नभए समग्रमा के देखियो त भनेपछि यो जुन सोलु हाइड्रोपावर छ, यो सोलु हाइड्रोपावरको चाहिँ रिपोर्टको आधारमा चाहिँ के देखियो त भनेपछि राम्रो नै छ, राम्रो नै देखियो भन्ने कुरा हामीले हेऱ्यौँ। साथीहरू, तपाईँले हाम्रो यो आजको भिडियो कस्तो लाग्यो? मलाई जहाँसम्म लाग्छ तपाईँले अन्तिम समय हेरेर साथ दिनुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँले माया गरिरहनु भएको छ, तपाईँहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै साथीहरू, समग्रमा तपाईँले थाहा पाउनुभयो होला यो सोलु हाइड्रोपावर लिमिटेडको जुन तपाईँ चाहिँ सेयर छ, तपाईँले चाहिँ बेचिसक्नु भएको थियो भने तपाईँले चाहिँ के थाहा के भएको रहेछ, अथवा बेच्न बाँकी छ भने तपाईँले चाहिँ के गर्नुभएको रहेछ यो रिपोर्टको आधारमा त तपाईँले थाहा पाउनुभयो नि त होइन। किन भन्दा यो चाहिँ हाम्रो चाहिँ तपाईँ चाहिँ यसको डिस्क्लेमर के हो भने हामीले चाहिँ यो सेयर किन बेच भने जस्तो नहोस् भन्ने नै हो। हामीले यो चाहिँ किन्नुपर्छ भन्न खोजिरहेका छैनौँ, बेच्नुपर्छ भनिरहेका छैनौँ। त्यो तपाईँको सम्पत्तिको तपाईँको निर्णय हो, तपाईँ आफै अधिकारभित्र तपाईँले त्यो छ कुरो रहन्छ। त्यसो हुँदा तपाईँले आफ्नो सम्पत्तिलाई आफ्नो ढङ्गले प्रयोग गर्नुपर्ने हुन्छ। मैले जम्मा यो चाहिँ तपाईँ एजुकेसन पर्पजको निम्ति मात्रै यो चाहिँ निर्माण गरेको हो। यो चाहिँ एउटा चाहिँ तपाईँहरूलाई जानकारीको निम्ति मात्रै मैले यो भिडियो बनाएका हौँ। भन्दै साथीहरू, आजको यस भिडियोबाट म तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। फेरि हामी यस्तै यस्तै भिडियोमा भेट्नेछौँ भने तपाईँले चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो तल कमेन्ट गर्नुहोला। मैले तपाईँ चाहिँ बारम्बार भनिरहेको छु, हाम्रो उद्देश्य भनेको तपाईँ आफैले तपाईँ चाहिँ रिपोर्ट हेर्न जान्नु पर्यो, तपाईँ आफैले चाहिँ टेक्निकल एनालाइसिस थाहा पाउनु पर्यो, गर्न सक्नु पर्यो, तपाईँ आफैले तपाईँ चाहिँ फन्डामेन्टल हेर्न सक्नु पर्यो। यो हाम्रो उद्देश्य हो। तपाईँले चाहिँ हावामा कसरी लै लैमा लागेर कसरी चाहिँ सेयर ठिक छ किन किन भन्ने, कसरी चाहिँ बेच बेच भन्ने आधारमा तपाईँ चाहिँ सेयर किनबेच नगर्नु होला, नगर्नुहोस्। तपाईँ आफै बुझेर र जानेर चाहिँ यसको चाहिँ सेयर किनेर बेच्ने गर्नुहोस् भन्ने हाम्रो ठुलो हाम्रो चाहिँ एकदमै चाहिँ मुख्य उद्देश्य हो। त्यसो हुँदा हामीले चाहिँ धेरै कुराहरू चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ शैक्षिक उद्देश्यको निम्ति जानकारीमूलक कुराहरू नै हामीले हालिरहेका छौँ भन्ने लाग्छ। साथीहरू, अझै पनि म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, यदि तपाईँ हाम्रो युट्युब च्यानलमा मार्फत यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भनेर तपाईँले कमेन्ट गर्नुभयो भने मलाई त्यो खालको भिडियो बनाउन धेरै सहज हुने थियो भन्दै फेरि पनि अर्को भिडियोमा तपाईँहरूको कमेन्टको आधारमा अर्को भिडियोमा भेट्ने बाचासहित अहिले म तपाईँहरू सामुबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।